कसलाई लाग्छ हौ यति धेरै जनताको माया है? हात खानेपानीमा एकदमै अचानक शुल्क बढाइयो भनेर यहाँले भन्नुहुन्छ। मैले अघि भनिसकेँ, 10,000 लिटर एक महिनामा चलाउँदा।
अनुरोध गर्दछु।
मञ्चमा आसीन काठमाडौँबाट पाल्नुभएका आज यस कार्यक्रमका प्रमुख वक्ताज्यू, धरान उपमहानगरपालिकाका उपमेयरज्यू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। सेवा थुप्रै थुप्रै कुराहरू भन्न मन लागिरहेछ, अलिक समय लाग्छ होला, धैर्य गरेर सुन्नु होला, किनभने अब थुप्रै कुराहरू छन्। अब होइन, एउटा मात्रै कुरा गरेर यसो जानु मिल्दैन जस्तो लाग्यो। आज आदिवासी दिवस, यो मूलवासीहरूको दिवस, यो दिवस सम्झिने बित्तिकै खुसी हुन्छु म चाहिँ। नर्मल्ली हाँसिराखेकै हुन्छु, अन्यथा नमान्नु होला, हाँस्दै हाँस्दै बोल्नु पऱ्यो, धैर्य गरेर सुन्नु होला सबैजना। सुरु गर्नु पऱ्यो एउटा कविताबाट। कहिले कहिले यसो चाहिँ सानोतिनो कविताहरू पनि गर्ने गर्छु। अब संस्कृतिको कुरा, पहिचानको कुरा, आफ्नो रूपको कुरा, आफ्नो रङको कुरा, आफ्नो वजुद, आफ्नो अस्तित्वको कुराहरू गरिरहँदा त्यहीसँग मिल्ने एउटा सानो छोटो कविता जस्तो मैले बनाएको छु, वाचन गर्नु पऱ्यो। हो, म यस्तै छु, मेरो आँखा चिम्सो छ, मेरो नाक थेप्चो छ, मेरो आँखा चिम्सो छ, मेरो नाक थेप्चो छ, तर जे जस्तै भए पनि मेरो अनुहार मलाई राम्रो लाग्छ, जे जस्तै भए पनि मेरो अनुहार मलाई प्यारो लाग्छ। पहिचानको कुरा गर्छु म, पहिचानको कुरा गर्छु म, पहिचानकै निम्ति लड्छु म, बाँच्नु पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु। पहिचानको कुरा गर्छु म, पहिचानकै निम्ति लड्छु म, बाँच्न पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु म। मेरो पुर्खाले मलाई झुक्न सिकाएन, मेरो पुर्खाले मलाई झुक्न सिकाएन, आँधी देखेर लुक्न सिकाएन, मेहनतले फलाएर खान्छु म, मेहनतले फलाएर खान्छु म, तपाईँको कसैलाई लुक्न सिकाएन। हो म पुड्को छु, हो म पुड्को छु, तर मेरो विचारले आकाश छोएको छ। हो म पुड्को छु, तर मेरो विचारले आकाश छोएको छ। हो मेरो बोली रुखो छ, तर म सत्य र साँचो बोल्छु सधैँ। त्यसैले मलाई गर्व लाग्छ, म आफैमा एउटा इतिहास हुँ, एउटा सभ्यता र असल संस्कार हुँ। हो म यस्तै छु। कस्तो लाग्यो कविता? ताली आएन पनि। यो कविताले भनेको कुरालाई व्याख्या गरिराख्नु परेन, सरल थियो, सबैले बुझ्यौँ। सर्वप्रथम चाहिँ म यहाँनिर के कुरा राख्न चाहन्छु भने समयको कुरा राख्न चाहन्छु। म चाहिँ यहाँ 11:40 आएको, कुर्सी मात्रै देखियो, दुई चारजना हुनुहुन्थ्यो, एकछिन बस्यौँ त्यहाँ, ऊ त्यतातिर बस्दा बस्दा भरे भरे आयौँ हामी। आदिवासीले सबैभन्दा पहिला चाहिँ समयको महत्त्व बुझ्नुपर्छ भन्छु म चाहिँ, होइन? समयको महत्त्व बुझियो भने मात्रै हामीले आँकेको, ताकेको, गर्न खोजेको, होइन, गर्दै गरेको यी सम्पूर्ण कुरा सफल हुन्छ। समयको महत्त्व बुझ्नका लागि हामी सबैजना सचेत रहौँ, अनुरोध गर्न चाहन्छु विनम्रताका साथ। अब हामी आदिवासी मूलवासी भन्छु म चाहिँ, जनजाति चाहिँ भन्दिनँ के अरे। अस्ति जनजाति भन्ने शब्द हटाउँ होला हौ भनेर अध्यक्षज्यूसँग सल्लाह गरेको होइन, फेरि त्यो शीर्षकमा आएको बजेट के हुने भन्ने कुराहरू पनि भयो। के छैन है, जनजाति होइन हामी भनेको मूलवासी हो होइन। यो देशको मूलवासी, देशका आदिवासी, आदिम होइन कालदेखि बसोबास गर्ने मान्छेहरू। हामी स्वभावतः माटोसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामी माटोको व्यापार गर्दैनौँ, बरु माटोलाई खन्छौँ, माटोलाई जोत्छौँ, त्यहाँनिर श्रम रोप्छौँ र उत्पादन बढाएर उत्पादन बेच्छौँ, माटो बेच्दैनौँ। म सम्पूर्ण आदिवासी समुदायलाई अनुरोध गर्न चाहन्छु, आदिवासीले माटोको व्यापार गर्नु हुँदैन है। हामी भूमि पूजक पनि हो। यहाँ कोही कसैलाई फेरि गाह्रो पर्छ कि होइन, उता प्लटिङमा लाग्नु भएको होला। भन्नुको मतलब हामी भूमि पूजक हौँ। भूमिलाई हामी आमा सम्झन्छौँ, आमाको व्यापार गरेर कमाएको पैसा के गर्नु होला र? त्यसले गर्दाखेरि माटोको व्यापार गर्दैन आदिवासीले, माटोसँग जोडिएर बस्छ, माटोलाई आफ्नो पसिनाले सिन्चित गर्छ, माटोलाई खन्छ होइन, खोर्सन्छ र त्यहाँ अनाजहरू फलाएर तपाईँको चाहिँ उसले उत्पादन बेच्छ, तर माटो बेच्दैन। जब हामी माटोको व्यापार गर्न थाल्छौँ होइन, अब यो मैले चाहिँ यतिमा बेच्न पाएँ भने म त्यहाँ गएर त्यति गर्छु, त्यहाँ ब्याङ्क ब्यालेन्स गर्छु भन्दा भन्दै हामी तपाईँको चाहिँ सुकुम्बासी बनिरहेको अवस्था छ र सुकुम्बासी हुँदै हुँदै शरणार्थी बन्नुपर्ने अवस्था छ। त्यसले गर्दा आदिवासी हो भने हामीले माटोको व्यापार गर्नु हुँदैन भन्ने मेरो विनम्र अनुरोध छ। अलिक फरक खालको विचार राख्छु, विवादमा तानिरहन्छु। आज पनि थुप्रै थुप्रै त्यस्तो कुराहरू पनि होइन, अब यहाँनिर मैले उत्तर दिनुपर्ने छ। फरक विचार राख्छु। अर्को साम्पाङ is something else, त्यसले गर्दा होला। अब संस्कृति सहितको मान्छेलाई आदिवासी भन्छु म चाहिँ। संस्कृति बिनाको मान्छे, संस्कार बिनाको मान्छे, आफ्नो रीतिथिति, चालचलन, वेशभूषा, वेशभूषा, भाषा, लिपि बिनाको मान्छेलाई चाहिँ नि हामीले आदिवासी भन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा ती सम्पूर्ण निधिहरू, जुन निधि बनाउनका लागि हाम्रा पुर्खालाई चाहिँ हजारौँ लाखौँ वर्ष लागेका थिए, ती निधिहरूलाई हामीले संरक्षण गरेर हामी आदिवासी बनिरहन सक्छौँ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू वेशभूषामा सजिएर आउनुभएको छ, म पनि यस्तोमा आएको छु। हुन त यो मेरो हो कि होइन, टोपी चाहिँ लाउनु छोडेको, एक्स्ट्रा स्टाइल घरिघरि चाहिँ लाउँछु, कति लाउने वीरको भनेर वीरको बिनै आएको छु। हामी सबैको आफ्नो वेशभूषा छ है, आफ्नो मौलिक वेशभूषामा सजिन पाउँदाखेरि साँच्चै नै गर्वले छाती फुल्छ, शिर ठाडो हुन्छ। हामी संस्कार र संस्कृति सहितको, सभ्यता सहितको मान्छे। हामी मेसिन जस्तो होइन, हामी मान्छे जस्तो हो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आदिवासीले झुट बोल्दैनन् पनि भन्छ है म चाहिँ है, झुट बोल्दैन आदिवासीले, झुट बोल्नु हुँदैन हामीले। तर हिजोआज खै के के खालको जमाना आयो, झुट बोलेको कारणले एउटा झुटलाई बचाउनका लागि अर्को बोल्नुपर्ने, अर्कोलाई बचाउनका लागि अर्को बोल्नुपर्ने, अर्कोलाई बचाउन अर्को बोल्नुपर्ने। झुट बोल्ने संस्कार हामीले हाम्रो छोराछोरीलाई, हाम्रो नाति नातिनीलाई सिकाउनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी भनेको लिभिङ कल्चर हो है। हामी भनेको चाहिँ यसो एउटा प्राणी रहेछ भन्ने होइन, हामी भनेको संस्कार र संस्कृति हो, जीवित संस्कार र संस्कृति हो। हामी के सोच्छौँ, हामी के बोल्छौँ र हामी के गर्छौँ, यो सम्पूर्ण कुरामा एउटा संस्कृति झल्किनुपर्छ। सत्यताको संस्कृति, झुटो नबोल्ने संस्कृति। हामीले झुट बोलिहिँड्छौँ भने हाम्रो छोराछोरी के हो, कस्तो होला त भोलि है। त्यसले गर्दाखेरि झुट बोल्दैन आदिवासी, मूलवासी झुट बोल्दैन, बोल्दैन, डर मान्दैन आदिवासी, के अरे तपाईँको चाहिँ मूलवासीले डर मान्दैन, मान्नु हुँदैन। सत्य कुरा बोल्नलाई डराउनु हुँदैन। हामी सत्य कुरा बोल्दाखेरि कतै मेरो सम्बन्ध पो बिग्रिन्छ कि, कतै मलाई कानुनी उल्झन पो आइलाग्छ कि, कतै म समाजबाट आफ्नो चाहिँ तपाईँको सानो एउटा समुदायबाट बहिष्कृत पो हुन्छु कि भन्ने एउटा भयले सत्य कुरा बोल्न सक्दैनौँ, जसले गर्दा सत्य नबोलेको कारणले सुशासन हुन सक्दैन र सुशासन बिनाको राज्य राज्य हुँदैन, त्यो अराजकताको पराकाष्ठा हुन्छ। त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, साहस गर्नुहोस् सत्य बोल्नका लागि।
असत्यसँग लड्नका लागि। हाम्रो नेपाली समाज सत्य बोल्न डराउँछ, त्यसो भएको कारणले नेपाली समाजमा सुशासन छैन। सुशासन नभएको कारणले अन्याय, अत्याचार, है, अराजकता, भ्रष्टाचार, गुण्डागर्दी, यी कुराले चाहिँ नि हामी आक्रान्त छौँ, हामी पीडित छौँ। सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब थुप्रै कुराहरू यहाँ भन्न मन लागेको छ, थुप्रै यहाँनिर नोट गराइराखेको छु, थोरै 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 बोल्नुपर्ने स्थिति छ। अघि भर्खर चाहिँ दुई चारवटा प्रश्न पनि उठेको छ, अहिले धरानभरि नै प्रश्न उठेको छ। मैले खानेपानीको बारेमा केही नबोलिकन जानु मिल्दैन यहाँनिर। खानेपानी धरानको सबैभन्दा ठुलो समस्या, त्यही समस्यालाई देखाएर एजेन्डा मेरो केही पनि थिएन त्यत्रो ठुलो। खानेपानी, बिजुली बत्ती, बाटोघाटो, ढिला सुस्ती विरुद्ध, भ्रष्टाचार नहोस् भन्ने विषयहरूलाई लिएर नगर प्रमुखको रूपमा म निर्वाचित भएँ। तपाईँहरूले मलाई जिताउनु भयो। जितिसकेपछि गएर मैले काम गरेँ कि गरिनँ है, तपाईँहरूले छातीमा हात राखेर मूल्याङ्कन गर्नुपर्छ। यहाँ हामी विभिन्न दलमा आबद्ध है, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू पनि यहाँ रहेको कारणले गर्दाखेरि छातीमा हात राखेर गर्नुपर्छ। चुनाव जितेर गएको 3 दिनदेखि, म अलिकति धेरै लामो बोल्नेवाला छु, धैर्य गरेर सुन्नु है। 3 दिनदेखि श्रमदान सुरु गरेँ मैले। पकुवा, सर्दु, खर्दु, निशाने, भालु खोला, तामाखाम है, माछा मारा, कोकाहा तपाईँको छैन गरेर 8-9वटा खोलाबाट पानी जोडियो। खोलाभरि ट्याङ्की बनाइयो। विभिन्न सङ्घ संस्थालाई गुहारेँ मैले, विदेशबाट चाहिँ थुप्रै सहयोग आयो, संस्थाबाट सहयोग आयो।
ती सम्पूर्ण कुराहरूले गर्दाखेरि आज यतिखेर जङ्गलको पम्प चलाउनु परिरहेको छ। जङ्गलको पम्प बिनै पनि तपाईँको चाहिँ माथि खोला खोलीको पानीहरूले हामी गुजारा चलाइरहेको छौँ, जसले गर्दाखेरि बिसौँ हजार तिसौँ हजारको बिल तपाईँको चाहिँ बचाउँछ। त्यो सुधार हो कि होइन? मलाई आरोप लाग्ने गरेको छ कि हर्क साम्पाङले केही गरेन, भ्रम मात्रै हो भन्ने लागेको। 2 वर्ष मात्र, 2 वर्ष हुँदैछ म आएको, र 2 वर्षमा के के परिवर्तन भयो खानेपानी है? 9वटा खोलाबाट पानी जोड्यौँ हामीले। हो, चैत वैशाखमा कुनै कुनै खोलामा आउँदैन, कोकाहा तपाईँको सानोतिनो अरू खोलाहरू बाहेक सबै खोलाहरू सुक्छन्। तर सुके पनि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्म झन्डै 8 महिना हामीले ती खोला खोलीको पानी खान सक्छौँ, जसले गर्दा आज सर्टेज छैन। म आइसकेपछि जलाधारमा सुधार भयो कि भएन, यो पनि बुझ्न जरुरी छ। जलाधार भनेको पानीको मुहान आउने ठाउँको जङ्गललाई जलाधार भन्नुपर्छ। त्यो जलाधारलाई बेच्नुपर्छ भन्ने राजनीतिक दलहरू धरानमा अझै छन्। बेच्नुपर्छ भन्ने निर्णय गरेका छन्। सामूहिक रूपमा जनदलीय षड्यन्त्रले चलाउँदाखेरि निर्णय गरेको निर्णयको कपीहरू आइसकेको छ। व्यक्तिलाई ती पठाउनुपर्छ, व्यक्तिको हो भन्ने किसिमले चाहिँ फाइलहरू उठेको पाइन्छ। त्यो क्षेत्रमा है दिनको सयौँको सङ्ख्यामा भारीका भारी दाउरा झर्ने गर्थ्यो। त्यो दाउरा साउरा घाँस सास सबै कुरा मैले रोकेर अहिले संरक्षित गरिरहेको छु। उजाड पाखाहरूमा हामीले चाहिँ बिरुवा लगाएका छौँ है, बिसौँ तिसौँ लाखको सङ्ख्यामा बिरुवा लगाएका छौँ। विश्वास लाग्दैन भने त्यहाँ गन्न जानु होला, तपाईँलाई लेखेर दिन्छु, 6 महिना लाग्छ हाम्रो बिरुवा गर्नलाई है। अनि त्यो बिरुवा तपाईँको चाहिँ संरक्षण गर्नका लागि मैले 10-15 जना यसो चाहिँ मान्छेहरू त्यहाँ खटाएको छु। त्यही बिरुवाले गर्दाखेरि आज चाहिँ संस्कृति पार्क भनेर चाहिँ धरानमा आउने बित्तिकै धरानको परिचय बनेको छ। त्यो पार्क दिनमा नउठेको पनि 10-15 हजार चाहिँ तपाईँको पैसा त्यो 10-15 रुपियाँ टिकट फीबाट उठिरहेको छ। त्यस्तो पार्क संरक्षित गर्नका लागि राखेको तपाईँको चाहिँ कर्मचारीहरूको पनि निन्दा गरिन्छ। मैले बारम्बार भन्ने गरेको छु, मैले एपोइन्ट गरेको कर्मचारीले काम ठिकसँग गरेन भने एक महिनामा म निकाल्छु। तर मभन्दा अगाडिका मेयरहरूले होइन, उपमेयरहरूले नियुक्ति गरेको कर्मचारीलाई निकाल्नका लागि यति शास्ति पर्यो है, त्यो पनि म एकछिनमा भन्नु किन निकाल्नु पर्यो भन्ने कुराहरू पनि म भन्नेवाला छु। नगरसभा भएन त्यहाँसम्म पुग्यो है, काम नगर्ने, उल्टो काम गर्ने, गोपनीयता चुहाउने, असुरक्षित तरिकाले काम गर्ने गराउने कर्मचारीलाई निकाल्नु खोज्दाको भयो। खानेपानीमा पहिला आउँदाखेरि कस्तो थियो काउन्टरहरू, भित्ताभरि पान थुकिराखेको, अहिले हेर्नुहोस् काउन्टरहरू चकाचक सफा है। हाम्रो हेड अफिसमा हेर्दाखेरि हुन्छ फुलबारी छ अगाडि, पहिला फोहोरको डङ्गुर हुन्थ्यो त्यहाँ। कर्मचारीहरू पहिलाभन्दा तुलनात्मक हिसाबले जवाबदेही र कर्तव्य।
मैले राखिरहनु उचित सम्झिनँ। थुप्रै कुराहरूको सुधार भएको छ खानेपानी है। आज हाम्रा पम्पहरू, आज हाम्रा सबै तपाईँको स्टेसनहरू हेर्नुहोस् तपाईँहरूले, राम्रो तरिकाले चाहिँ तपाईँको चाहिँ सञ्चालन आइरहेको अवस्था छ। खानेपानीको पेमेन्ट सिस्टमलाई अनलाइन बनाएँ मैले। पहिला लाइन लागेर बस्नु पर्थ्यो यहाँदेखि ओ माथिसम्म, 130 रुपियाँ बिल आउँथ्यो, 130 रुपियाँ तिर्नका लागि 300 रुपियाँ टेम्पो चढेर जानुपर्ने, ऊ त खाजा खानुपर्ने, 1000 रुपियाँ खर्च हुन्थ्यो मान्छेको। अहिले मोबाइलबाट चाहिँ तपाईँको के अरे तपाईँको पेमेन्ट गर्न सकिन्छ, तिर्न सकिन्छ। यी कुराहरू चाहिँ हामीले चाहिँ देखेका परिवर्तनहरू, सुधारहरू होइनन् र ती सम्पूर्ण सुधारहरू मैले दुई वर्षभित्र ल्याएको कुरा छ। अब यो खानेपानीको होइन जलाधार कसले बेच्ने निर्णय गर्यो त्यसको बारेमा पनि मूल्याङ्कन गर्नु जरुरी छ। यो विवाद होइन, सत्य मैले अघि भने आदिवासीहरू सत्य सुन्न सक्नुपर्छ, सत्य बोल्न सक्नुपर्छ र सत्यको पक्षमा लाग्नुपर्छ, त्यो भन्न चाहन्छु। एयरपोर्टको कुरा, एयरपोर्ट बनाउँछु भनेर सोझा सोझा सादाको जनताको चाहिँ तपाईँको जग्गा कसले हडपेर अहिले चाहिँ प्लटिङ गर्न खोजिरहेको छ, त्यहाँ पनि लडिरहेको छ, मुद्दा मामला खेप्दैन। बस पार्कको जग्गा है कसले ल्यान्ड पुलिङ गर्यो, त्यहाँ कति वर्ष चाहिँ सङ्घर्ष भयो। ती कुराहरू सम्पूर्ण कुराहरू कसले गरेका थिए यी बारेमा पनि तपाईँको चाहिँ हामीले कुल भएर ठन्डा दिमागले मनन गर्नुपर्ने बेला आएको छ। अब खानेपानीको बिल किन बढ्यो भन्ने कुरा आयो, बिल बढ्यो कि बढेन भन्ने कुरा हो सबैभन्दा पहिला। बढेन भन्दिनँ म, बढ्यो। कति बढ्यो त है? धारा जडानमा पहिलाभन्दा तपाईँको 5000 रुपियाँ बढी लिएको छ। किन लिएको छ त 5000 भन्दा बढी भन्दा आजभन्दा 8 वर्ष पहिला जतिमा धारा जडान हुन्थ्यो, अहिले 8 वर्ष पछाडि त्यतिमै धारा जडान गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो लाग्ने खर्च पनि बेसी भयो। अहिले धारा जोड्नु भनेको के हो, म तपाईँहरूलाई टेक्निकली भनौँ, मिडिया मार्फत भन्ने मेरो चाहिँ एउटा अवसर पनि पाएको छु। धारा जोड्नु भनेको पिच फुटाउनु हो है। ल यो यहाँ पिच खन्नु त एकजनाले कति घन्टा लाग्दो रहेछ, थोरैमा दुईजना मान्छे चाहिन्छ पिच फुटाउनु। पिच फुटाएर पानीको नाला भेटाउनु पर्यो, त्यस पछाडि प्लमरलाई बोलाउनु पर्यो, अनि प्लमर आउँछ चाहिँ गेट भल्भ र अनि उपरिको चाहिँ उसको फिटिङ्सका सामान लिएर, त्यस पछाडि उसलाई कति घन्टा त्यहाँ काम गर्न लाग्छ। त्यस पछाडि उनले चाहिँ के अरे तपाईँको सडकको पेटी फुटाउनु पर्यो फेरि है, पिसिस फुटाउनु पर्यो नि त, सिमेन्ट र तपाईँको चाहिँ बालुवाले बनाएको त्यो पिसिस फुटाउनु पर्यो। फुटाउँदै लिएर चाहिँ उसको घरसम्म धारा लैजानु पर्यो, मिटर लगाउनु पर्यो, धारा लगाउनु पर्यो, चेक गर्नु पर्यो। त्यति मात्रै गरेर भएन, फुटाएको त्यो पिच कसले टाल्छ, फुटाएको त्यो पेटी कसले टाल्छ है, रिपिच गर्नुपर्ने हुन्छ। अलकत्र कति पर्छ अहिले, आजभन्दा 8 वर्ष पहिला कति पर्थ्यो अलकत्र र अहिले चाहिँ तपाईँको पिच गर्दाखेरिको खर्च के छ? त्यतिले मात्रै भएन, सडकको पेटी फुटाइसकेपछि सिमेन्ट ल्याउनु पर्यो, बालुवा ल्याउनु पर्यो, पानी ल्याउनु पर्यो, अनि मूल्य वृद्धि प्रत्येक महिनाको गरेको। अब यो कुरालाई उछालेर तपाईँको 1 लाख रुपियाँ 2 लाख रुपियाँ हाफ इन्चको पाइप, हाम्रो चाहिँ धारा भनेको हाफ इन्चको पाइपबाट आउने हो। हो, हामीले मूल्य एडजस्टमेन्ट गरेका छौँ, 4 इन्चको पाइपहरू जोड्यो भने भनेको छौँ, पछि स्विमिङ पुल बनाउला नि त मान्छेले, कोसीको पानी ल्याउने भनेको छ, त्यतिखेर 4 इन्चको पाइप उसले जोड्नु खोज्यो भने त 4 इन्चको पाइप 20,000मा जोड्न सकिन्छ त? यत्रो पानी ल्याउनको लागि त हामीले त्यत्रो कष्ट भइरहेछ, 4 इन्च भनेको यत्रो हुन्छ है। त्यो यत्रो पाइपको चाहिँ तपाईँको धारा उसलाई दिँदै गर्दाखेरि उसले स्वाभाविक रूपमा चाहिँ 1 लाखभन्दा माथि उसले तिर्नुपर्छ। तर त्यस्ता धारा अहिले हाम्रो कुनै पनि छैन। अब नामसारी गर्दाखेरि फेरि किन 3,000 रुपियाँ धेरै लिएको भन्ने प्रश्न आयो। 2,000 लिएको थियो, 2,000लाई 5,000 हामीले बनाउन खोज्दा 3,000 किन बढायो भनेर चाहिँ 3,000 किन बढाएर 5,000 बढायो भन्ने प्रश्न आयो। यसको मैले उत्तर दिनुपर्छ। नामसारी भन्ने महिनै पछि हुने कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नामसारी भनेको 10 वर्ष, 20 वर्ष, 30 वर्ष पछाडि हुन्छ। दुईटा अवस्थामा नामसारी हो। एउटा भनेको तपाईँले जब घर बेच्नुहुन्छ त्यतिखेर नामसारी हुन्छ। अर्को भनेको चाहिँ तपाईँको घरको कोही मान्छे बित्नु भयो र त्यसको बाउको नामको धारा छोराको नाममा ल्याउनु पर्दाखेरि तपाईँको चाहिँ नामसारी गर्नुपर्ने। मृतकको नाम यदि बाउ बितेर छोराको नाममा ल्याउनु पर्ने हो भने मृतकको नाममा चाहिँ लिँदै गरेको 5,000को 50% तपाईँको छुट भनेर 2,500 रुपियाँमा नामसारी हुन्छ। पहिला 2,000 लिन्थ्यो, 500 रुपियाँ वृद्धि भएको 8 वर्ष पछाडि। तर कोही कसैले घर बेच्छ भने त जग्गा बेचिँदा घर बेचिँदा त लाभ करहरू भूमिले लिन्छ, होइन, मालपोतले लिन्छ, सबैले लिन्छ, विद्युतले लिन्छ, खानेपानी व्यवस्थापन बोर्डले पनि तपाईँको चाहिँ घर किनेको बेला बेचेको बेला 3,000 रुपियाँ धेरै लिएर कोष वृद्धि गर्छ भने त्यसमा त्यत्रो ठुलो रुनुपर्ने कुरा, कराउनु पर्ने कुरा मैले केही देख्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरू चाहिँ कागले कान लग्यो भनेर कागको पछाडि कुदेको मात्रै हो। यसपालि बिल कति आउँदो रहेछ त्यो हेरेर हेर्नु होला तपाईँहरूले। 5,000 तिर्दै गरेको मान्छेले एकैचोटि होइन 15,000 तिर्नु पर्यो, 130 तिर्दै गरेको मान्छेले एकैचोटि 1,500 तिर्नु पर्यो भने त्यतिखेर हो रहेछ भन्नुपर्छ। वृद्धि भएकै छैन होइन, एउटा सानो कुरा छ त्यसलाई चाहिँ ठुल्ठुलो कुरा लिएर त्यो पनि किन त भन्दाखेरि त्यसको कारण छ कि त त्यो विदेशी ऋण मिना गरिदिनु पर्यो कसैले, र विदेशी ऋण त्यो तपाईँको चाहिँ 57 करोड तिर्न पर्दैन भने म यहीँबाट पनि फेरि भन्न चाहन्छु, 130 रुपियाँमा 10,000 लिटर पानी खुवाउँदै गरेको छ, त्यसलाई म 130 पनि लिन्न, 80 रुपियाँमा घटाइदिन्छु है, 80 रुपियाँमा घटाइदिन्छु। तर त्यो ऋणले गर्दाखेरि यो गर्नु परेको यहाँलाई म जानकारी गराउँछु। अब आन्दोलनको क्रममा अवैधानिक तपाईँको छैन आफै स्वघोषित अध्यक्ष पनि मलाई भन्नुभएको छ है, बडो उ लाग्छ। धराने जनताको खानेपानीको पाइप जल्दाखेरि जङ्गलमा सुत्ने मेयर हो म। संसारमा कोही त्यस्तो छैन क्या, इतिहास खोज्दा है। तपाईँहरूको घरमा पानी आउने नाला जल्दाखेरि नि जङ्गलमा बास बास बसी बसी, जङ्गलमा बास बसी बसी डढेलो निभाउने मेयर हो है। म तपाईँहरूलाई शोषण गर्छु होला त? प्रश्न गर्न चाहन्छु, कसलाई लाग्छ हौ यति धेरै जनताको माया है? हातभरि तपाईँको फोका र ठेउला बोकेर कुदिरहेछ, नारा के लागिरहेछ, जङ्गली मेयर जङ्गल तेरै जा।
गेट हल्लाएर भनेर हुँदैन। अदालतले त खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष होइन रहेछस् भनेर भनिदिएको थिएँ। म हाँसी हाँसी निस्केको त्यहाँ है, हाँसी हाँसी। यो चिज अदालतले तै अध्यक्ष भनिरहेको छ, अनि अवैधानिक भन्ने को हो? सडकबाट हुन्छ र अदालत के अरे सडकबाट जे पनि हुने भए त होइन। म सडकमा आन्दोलन गरेर मेयर भएको होइन आदरणीय दाजुभाइ दिदीबहिनी, एउटा विधिद्वारा स्थापित होइन, तपाईँको चाहिँ चुनावबाट बहुमतले आफ्नो निकटतम प्रतिद्वन्द्वीलाई 5000 भन्दा धेरै तपाईँको चाहिँ मतले हराएर आएको मान्छे हो नि। त्यसैकै कुदेर रेस्लिङ परेर फाइट परेर त्यो पुलिसले हत्याएको हो र मैले है, सार्वभौम धराने जनताले चुनेको हो। ठिक छ, मेरो दल छैन अरे, तर जेमा पनि हेपिदिनु त्यो चल्दैन है। हामी लोकतन्त्रलाई विधिलाई मानेको मान्छे हौँ, त्यसले गर्दा लोकतन्त्रले के भनेको छ त्यसलाई मान्नका लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई। अब खानेपानीमा एकदमै अचानक शुल्क बढाइयो भनेर यहाँले भन्नुहुन्छ। मैले अघि भनिसकेँ 10,000 लिटर एक महिनामा चलाउँदा 20 रुपियाँ बढाएको छ। धरानको खानेपानीलाई माया गरेर, हाम्रो श्रम अभियानलाई माया गरेर सिक्किमसम्मको मान्छेले आएर पाइप किन है भनेर चाहिँ पैसा दिन्छ। हामी धराने 20 रुपियाँ तिर्न नसकेर गेट भत्काउने है, मेयरलाई मुर्दाबाद भनेको त ठिक छ, जो पनि मान्छे मर्छ, मलाई व्यक्तिगत मतलब छैन है। 20 रुपियाँ तिर्न नसक्नेले धरानको उन्नति गर्ला त भोलि? हामीले ल्याइराखेको ऋण नतिर्नु अब है। यो देशले 24 खर्ब ऋण लिएर बसिराखेको, त्यो ऋण तिर्ने कि नतिर्ने नेपाल सरकार? यदि नेपाल सरकारले तिर्ने हो भने है त्यही अनुसारको चाँजो मिलाओ, हामी पनि त्यही अनुसारको चाँजो मिलाउँछौँ। यहाँ हाम्रो उपमेयरजी हुनुहुन्छ, वडा अध्यक्षजीहरू तपाईँको सडकमा बसेर आन्दोलन गरिरहेको देखेको थिएँ। हामीले राजस्व परामर्श समितिको बैठकमा पनि 6 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डबाट नगरपालिकामा ल्याउने आम्दानी बाँड्ने भन्ने कुरामा सहमति गरेका छौँ। अब त्यो 6 करोड रुपियाँ नउठाउने हो होइन, यो लास्ट इयरको 6 करोड आउँदो वर्षको 6 करोडहरू नउठाउने हो, ऋण नतिर्ने हो भने हाम्रो त्यो नगरपालिकाको बजेट पनि तपाईँको चाहिँ भ्यालिड भन्दिनँ। र हामीले चाहिँ कोसीबाट चाहिँ पानी ल्याउने भनेर प्रोजेक्ट गरिराखेका छौँ, जुन पाइपलाइनमा बसिरहेको अवस्था छ। अब पुरानै तपाईँको चाहिँ किस्ताहरू हामीले तिर्न सकेको छैनौँ भने दात्री संस्थाले पनि हामीलाई पत्याउँछ भन्ने लागेको छैन। नेपाल सरकारको गति त ऋण लिएर तपाईँको कर्मचारी र प्रहरीको तलब दिनुपर्ने स्थिति छ। अब यहाँ थुप्रै कुराहरू आएको छ है। अब अलिकति यस्तै कुराहरू मात्रै किन गरिराख्ने, हामीले यो धरानलाई सांस्कृतिक सहर है, बहुसांस्कृतिक सहर भनेर चाहिँ चिनाउनका लागि थुप्रै प्रयास गरिरहेका छौँ। धरान 16मा बहुजातीय के अरे पाठशाला स्थापना गर्दैछ, त्यो पनि तपाईँको यस्तै स्केलेटन लगाइसकेको छ है। सिसाको स्याम्पल पनि आइसकेको छ, सिसाहरू लगाएर पनि अब बिस्तारै उद्घाटन गरेर त्यहाँ पनि तपाईँको चाहिँ पठन पाठन सुरु हुनेछ। धरानलाई हामीले चाहिँ पर्यटकीय एउटा आयाम थप्नका लागि सुम्निमा र क्वारवाहनको प्रतिमा चिम्ले डाँडामाथि बनाउने भनेर हामीले चाहिँ एनाउन्स गरेका छौँ र त्यो मुताबिक दाताहरूले 4 करोड प्लसमा सहयोग पनि गरिराख्नु भएको छ र त्यहाँ पनि हामीले थुप्रै जग्गाहरू होइन किन्ने कामहरू गरिसकेको अवस्था छ। किराँत यात्रा चुङलुङले सिलाङ सागमा र च्याब्रुङ बनाउने भनेर चाहिँ एउटा प्रस्ताव गरेको छ। त्यहाँ अलिकति हाम्रो चाहिँ सामाजिक सहमति गर्ने पर्ने कुरा भएको कारणले हिजो मात्रै पनि एउटा बैठक, अस्तिको दिन मात्रै पनि एउटा बैठक बसेका थियौँ, त्यसलाई हामीले छिटै टुङ्गोमा पुऱ्याउँछौँ। र म चाहन्छु हाम्रो नीति तथा कार्यक्रममा पनि हामीले त्यो उल्लेख गरेका छौँ। म के चाहन्छु भने हरेक चोकमा है कुनै न कुनै जात जातिको सिम्बोलहरू हामीले बनाउन सक्यौँ भने कति राम्रो हुन्छ होइन। तामाङ जातिको डम्फू, तपाईँको मगर जातिको खुर्पेटो होइन, हाम्रो नेवार जातिको छैन लाठी अथवा के छ त्यहाँ होइन, ती कुराहरू हामीले चोक चोकमा स्थापना गर्न सक्यौँ भने मल्टिकल्चरल देश के अरे ठाउँ रहेछ भन्ने कुरा पनि हामीले चाहिँ देखाउन सक्छौँ भन्ने लागेको छ र त्यसतर्फ हामी जान्छौँ पक्कै पनि है। यहाँहरू सम्पूर्णको सकारात्मक साथ सहयोग रहोस्। अब मैले अलिकति अब गुनासो त के गर्नु र होइन, मै प्रमुख छु, मैले के गुनासो गरिराख्नु जालीको कुराको लागि पनि अलिकति मैले के भन्नु नै पर्छ। 13 नम्बर वडामा चाहिँ के भइराखेको रहेछ भने प्रदेशबाट बजेट लिएर वडा अध्यक्षले नगरपालिकालाई नदेखाइकन, उसकै आफ्नो प्राविधिक र उसकै अमिनलाई पनि नदेखाइकन नसुनाइकन एउटा योजना सम्पन्न गरेछ। खरेको बिचमा जाली लगाएर पारिपट्टिको जग्गा एसएसपी भीम दाहालको रहेछ। त्यो जग्गा जोगाउनका लागि चाहिँ बिचमा तपाईँको खरेको बिचमा जाली लगाएको छ। त्यो जालीले गर्दाखेरि पानी यता आएर तपाईँको चाहिँ गरिब दुखीको घर डुबिराखेको अवस्था, उनीहरू चाहिँ थाल भड्को बोकेर होइन, तपाईँको चाहिँ लत्ता कपडा बोकेर बास सर्नुपर्ने स्थिति आइराखेको बेलामा है, त्यो जालीलाई करेक्सन गर्नुपर्ने, विपदको कारणले गर्नुपर्ने भयो। अहिले म सुन्दैछु त्यो वारिपट्टिको त्यो चाहिँ गरिब दुखीलाई है एसपी कार्यालयले पक्राउ गरेर लगेको छ अरे भन्ने सुन्दैछु है। त्यहाँनिर ड्युटीमा गएको हाम्रो चाहिँ असै के अरे सुरेश मगरातीलाई पनि अहिले भर्खर पुलिस लिन आएको थियो अरे, के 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 भन्ने सुन्दैछ। यो कस्तो खालको राज्य हो यो है? दलको मान्छेले जे पनि गर्दा हुने खालको कुरा हो है? खै त निष्पक्षता कहाँ छ? सम्बन्धित निकायलाई म भन्न चाहन्छु, प्रहरीले काम गर्दाखेरि प्रहरीलाई स्पष्टीकरण लिने कारवाही हुने है। त्यो मेरै अफिसको एउटा किचलो, त्यो कुरालाई धेरै निकाल्न त चाहन्न। त्यो किचलोलाई व्यवस्थापन गर्ने प्रहरीको स्पष्टीकरण लिएर उसलाई कारवाही गरेर जागिर खै निलम्बन गर्ने के के भन्ने कुरा। यो देश भनेको मैले अघि भने है, यो देश भनेको हाम्रो हो है, यो देश भनेको हाम्रो हो। यो राम्ररी हामीले महसुस गर्नुपर्छ, बोध गर्नुपर्छ। यो देश भनेको हाम्रो है। यहाँ हामी माथि हुने खालका होइन अनेक किसिमका अन्याय, अत्याचार, शोषण, दमन यिनीहरूको अन्त्य भएछ। हिजो तपाईँको आन्दोलनको क्रममा है प्रहरीको हात भाँचियो, औँला केही गर्नु नहुने, किन प्रहरीले व्यवस्था गर्नु, प्रहरीले कुटाइ खानुपर्ने किन भन्दाखेरि दलका मान्छे भएको कारण। दलका मान्छेले चाहिँ जे पनि गर्दा हुने हो त्यो देशमा, दलका मान्छेले जे पनि गर्दा हुने हो भने स्थिति राम्रो हुँदैन। त्यो कुरा मैले यहाँ भन्न चाहिनँ है। अब यो खालको कुरा छ। अब हामी सबैले यो देशलाई कस्तो बनाउने हो भन्ने बारेमा सकारात्मक भूमिका खेल्नु जरुरी छ। न्याय सम्पादन हुँदाखेरि निष्पक्षताका साथ हुनु पर्यो, कसैलाई चाहिँ कानुन लाग्ने, कसैलाई छुट हुने है। हर्क साम्पाङ चाहिँ स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि उसलाई चाहिँ फेल गराइहाल्नु पर्ने भन्ने खालको मनोविज्ञान कहीँ कतै छ भने त्यो मनोविज्ञान सही मनोविज्ञान होइन। जसले गर्दा पनि हुन्छ विकास, हर्क साम्पाङले गर्दा पनि हुन्छ, अर्को के अरे मान्छेले गर्दा पनि हुन्छ, जसले गर्दा पनि हुन्छ। तर हर्क साम्पाङले विकासका लागि गरिराखेको छ कि छैन प्रयासहरू, गलत छ कि सही छ कि, सुशासनको पक्षमा बोलिरहेको छ कि छैन कि, काम गरेको छ कि छैन कि भन्ने बारेमा चाहिँ मूल्याङ्कन गर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र हामी आदिवासीहरू, मैले अघि भने, साँचो र सत्य कुरा बोल्ने मान्छेहरू हामी, साँचो बोल्न नडराउने मान्छेहरू हामी है। अन्याय र अत्याचारको विरुद्धमा बोल्न सकेनौँ भने हामी हामी हुनुको कुनै औचित्य रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि पूर्व वक्ताजीहरूले पनि थुप्रै भनिसक्नु भएको छ। यो कार्यक्रम भनेको सांस्कृतिक कार्यक्रम नभएर हाम्रो चाहिँ राजनीतिक सशक्तिकरणको कुरा होइन। राजनीतिक सशक्तिकरण भन्ने बित्तिकै पार्टीको कुरा गरेको होइन मैले यहाँ होइन। त्यो राज्य व्यवस्थालाई बुझ्नु पर्यो, त्यो राज्य व्यवस्थामा हामी सहभागी बन्नु पर्यो। कसरी हुन्छ है, कुन तरिकाले हुन्छ, त्यसतर्फ चाहिँ हाम्रो चेतनालाई चाहिँ हामीले मुखरित गरेर निर्दिष्ट गर्ने कार्यक्रम हो भन्ने मनसायले चाहिँ अघि पूर्ववक्ताजीहरूले पनि भनिसक्नु भएको छ। म यहाँहरू सबैजनालाई आदिवासीको यो चाहिँ मूलवासीको होइन दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै अन्त्यमा थुप्रै थुप्रै कुराहरू हामीले आगामी दिनहरूमा सँगसँगै।
गर्नुपर्ने हुन्छ, त्यसमा हामी गर्ने नै छौँ। हाम्रो सांस्कृतिक चेतनालाई नै राजनीतिक चेतना बनाउनु पर्ने आइसकेको म देख्छु। सांस्कृतिक हिसाबले हामी एक ठाउँ हुन्छौँ, राजनीतिक हिसाबले हेर्दाखेरि फेरि कता जान्छौँ होइन। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ सांस्कृतिक अधिकारहरू यो देशमा चाहिँ सुनिश्चित हुन नसकेको भन्ने मलाई चाहिँ लाग्दछ। यहाँ सबैजनालाई फेरि पुनः पनि कार्यक्रमहरूमा हामी रमाइलो सुखको सार्थक किसिमको कार्यक्रमहरूमा रमाइलो भेटहरू हुने नै छ भन्ने आशा र बाचाका साथ अहिलेलाई मेरो भनाइ अन्त्य गर्दछु। फेरि पनि यो आयोजन टिमलाई म यो धन्यवाद, नमस्कार।
धन्यवाद छ।